नेपालमा कुखुरा पालन गर्ने प्रणाली तीन किसिमको रहेको छ। पहिलो नम्बरमा फ्री रेन्ज सिस्टम यानि कि ट्रेडिसनल सिस्टम भनिन्छ। यसलाई छाडा यानि कि खुल्ला राखेर परम्परागत तरिकाले जसरी कुखुरा पालन गर्ने गरिन्छ त्यसलाई चाहिँ फ्री रेन्जको रूपमा लिइन्छ। जस अन्तर्गत ठुलो एरिया चाहिन्छ, ठुलो ठाउँ चाहिन्छ र थोरै लगानी लाग्छ, थोरै उत्पादन हुन्छ। त्यस्तै यसमा रोग लाग्ने चान्सेस चाहिँ धेरै हुन्छ। कुकुर, बिरालो, न्याउरी मुसा जस्ता जनावरहरूले खाइदिन सक्छ र सप्लिमेन्टरी फिडिङहरू यानि कि पोषणयुक्त अन्य थप कुराहरू यस्तो तरिकामा खुवाइँदैन र कहिलेकाहीँ ब्रिडहरू यानि कि त्यसमा रहेको प्रजातिहरूले धेरै फरक पारिदिन्छ। यो भयो फ्री रेन्जको बारेमा। त्यस्तै ब्याकयार्ड सिस्टम भनिन्छ, निर्वाह गर्ने तरिका, सबसिस्टेन्स भनेर पनि भनिन्छ यसलाई। कस्तो भन्दाखेरि कुनै एउटा घर बनाइदिएर एउटा खोर बनाएर दिउँसो खुल्ला छोड्ने र पछि रात परेको बेला बन्द गरेर राख्ने सिस्टमलाई चाहिँ ब्याकयार्ड सिस्टम भनिन्छ, जसमा न्याउरी मुसा, कुकुर बिरालो वा मान्छेहरूले सजिलै तोडफोड गरेर त्यसलाई मार्न वा नाश गर्न सक्दैन, त्यस्तो खालको सिस्टम हुन्छ। र यसमा केही रूपमा दानापानी खुवाउन सकिन्छ। त्यस्तै वर्षा मौसम अरू अरू मौसमहरूमा सुरक्षित हुन्छ यो ब्याकयार्ड सिस्टम। अत्याधिक रूपमा संसारभरि पोल्ट्री क्षेत्रमा प्रयास गरिएको कस्तो भन्दाखेरि गहन यानि कि सघन, यसलाई इङ्ग्लिसमा भन्ने हो भने इन्टेन्सिभ हस्बेन्ड्री सिस्टम पनि भनिन्छ, जस अन्तर्गत बोइलर्स, लेयर्सहरू पाल्ने गरिन्छ। एकदमै कम वेस्टेज जान्छ र उत्पादनको हिसाबले एकदमै राम्रो उत्पादन लिने भएको कारणले छोटो समयमा राम्रो उत्पादन लिने सकिने खालको सिस्टमहरू हुन्छ, जस अन्तर्गत सप्लिमेन्टरी फुड, त्यस्तै केज सिस्टम बनाएको हुन्छ, तापक्रमहरू, आर्द्रताहरू मेन्टेन गरेको हुन्छ र सजिलै त्यसमा औषधि उपचारहरू पनि गर्ने गरिन्छ। हेलो नमस्ते साथीहरू, तपाईहरूलाई अभिराम इन्क्युबेटर एन्ड मेसिनरी च्यानलमा स्वागत छ। साथीहरू, मेरो नाम चौधरी अशोक प्रसाद हो र मैले तपाईहरूलाई विभिन्न किसिमका यस्ता पोल्ट्रीजन्य भिडियोहरू प्रस्तुत गर्ने गरिरहेको हुन्छु। र आजको यस विषयमा, आजको यस भिडियोमा कुखुरा पालनबाट कस्तो खालको योगदान हुन्छ समाजमा भनेर जान्नुहुनेछ। र सबसे पहिले पारिवारिक कुखुरा पालनबाट हुने सकारात्मक फाइदाहरू र बेफाइदाहरू यानि कि समस्याहरू के के छ भनेर बुझौँ। सकारात्मक परिवर्तनहरू के के गर्छ कुखुरा पालन गर्दाखेरि, तपाईँले पारिवारिक रूपमै कुखुरा पालन गर्दाखेरि त्यसबाट कस्तो खालको फाइदाहरू वा सकारात्मक असरहरू पर्दछ भनेर मैले व्याख्या गर्दैछु। जस्तो सबसे पहिले त पारिवारिक आय हुन्छ, तपाईँको परिवारमा आय हुन्छ, आय भइसकेपछि बचत हुन्छ र परिवारका कतिपय सदस्यहरू रोजगारीको अवस्थामा हुन्छन्, काम गर्नुहुन्छ, त्यसरी खाद्य सुरक्षा पनि हुन्छ र दैनिक प्रोटिन पौष्टिक खानेकुराहरू पनि तपाईँको घर परिवारमा समावेश हुन्छ। यसरी कुखुरा पालन गर्दै गर्दाखेरि खानेपानी, सरसफाइ, स्वास्थ्य आदिको बारेमा विशेष सजग भइन्छ, सतर्क भइन्छ र समग्रमा आर्थिक र स्वास्थ्य विकास हुन्छ। त्यस्तै पारिवारिक कुखुरा पालनबाट कस्ता खालका समस्याहरू छ भनेर बुझ्नको लागि चाहिँ तपाईँले फर्दर हेर्नै पर्ने हुन्छ हाम्रो भिडियो। जस्तो आर्थिक समस्या, सबसे ठुलो समस्या भनेको ग्रामीणदेखि सहरी भेगसम्ममा आर्थिक समस्या रहेको छ। त्यस्तै मार्केटिङ समस्या, टेक्निकली मान्छेले कुखुरा पालन गर्न जान्दैनन्, त्यो पनि समस्यै रहेको छ। सामाजिक र प्राकृतिक समस्या, यिनीहरूलाई विशेष गरेर व्यवस्थापनमा भएको कमी र मार्केटिङमा भएको कमीले गर्दाखेरि पोल्ट्री क्षेत्रहरू धराशयी अवस्थामा रहेको हुन्छ। र तपाईँलाई आज यो पारिवारिक कुखुरा पालनबाट कस्तो खालको योगदान हुन्छ भनेर मैले बताइरहेको छु। सबसे सुरुमा यो केस स्टडी हो, मोतीलाल कालले दैलेख जिल्लामा 2018 यानि कि लकडाउन हुनुभन्दा अगाडि नै गर्नुभएको यो रिसर्च रहेको छ। सेभ the चिल्ड्रेनबाट अनुदान भएको यो अनुसन्धान सामाजिक आर्थिक गुणहरू कस्तो रहेको छ, त्यस्तै पारिवारिक कुखुरा पालनबाट पारिवारिक सुधार, लागत, आय, मुनाफाहरू के कस्ता खालका आउँछन् र पारिवारिक कुखुरा पालनमा आइपर्ने समस्या र समाधानको उद्देश्य राखेर उहाँले यो रिसर्च गर्नुभएको छ, जस अन्तर्गत 60वटा घर परिवारमा प्रश्नावली बनाएर अनुसन्धान गर्दाखेरि इन्टरभ्यू लिएर उहाँले यसरी तथ्याङ्क निकाल्नु भएको छ। जुन तथ्याङ्कको परिणामले के बताउँछ भन्दाखेरि 1,26,000 रिटर्न भयो भने, यानि कि तपाईँले आय गर्नुभयो भने खर्च कति आउँछ भन्दाखेरि 73,000को खर्च आउँछ र तपाईँको बचत 53,000देखि 53,000 हुन्छ भनेर उहाँले भन्नुभएको छ। यो चाहिँ एभरेज हो, कसैको बढी हुनसक्छ, कसैको कम हुनसक्छ होइन। र बेनिफिट कस्ट रेसियो 1.72 उहाँको अनुसन्धानले नौमूले गाविसमा अध्ययन गर्दाखेरिको निचोड हो यो। र यसरी पारिवारिक कुखुरा पालनबाट गरिबी घटाउन सकिन्छ। थोरै जमिन छ भने पनि कुखुरा पालन गर्न सकिन्छ, थोरै लगानी लाग्छ र थोरै स्किल्सहरू तपाईँले एक्वायर गर्नुभयो भने यस्ता खालका कुखुरा पालनहरू गर्न सकिन्छ र मुनाफा लिन सकिन्छ भनेर उहाँको निचोड रहेको छ। उहाँले गर्नुभएको अध्ययनको मैले तालिकाहरू तपाईँलाई देखाउँछु। नौमूल्यमा उहाँले गर्नुभएको जुन अध्ययनको तालिकाहरू छ, जसमा आफ्नै जमिन भएको चाहिँ म्याक्सिमम पाउनु भएको छ, यो तपाईँले टेबलमा देख्दै हुनुहुन्छ। त्यस्तै अन्य व्यवसायहरू पनि, अन्य पेसा अँगालेर पनि कुखुरा पालन गर्न सकिन्छ भनेर उहाँले भन्नुभएको छ र त्यो टेबल पनि मैले तपाईँलाई देखाइरहेको छु, जस अन्तर्गत कृषिमा मात्रै लागेको भनेको 50% यहाँ उहाँले उद्धृत गर्नुभएको छ। र अर्को भनेको वार्षिक रूपमा कति खर्च हुन्छ र कति आम्दानी हुन्छ भनेर उहाँले टेबल राख्नुभएको छ। समग्रमा नेट बच्ने भनेको 53,000 उहाँले देखाउनु भएको छ। यो चाहिँ एभरेज औसत रहेको छ। त्यहाँका किसान साथीहरूको औसत निकाल्दाखेरि उहाँले यस्तो पाउनु भएको हो। र अर्को भनेको तालिका उहाँले प्रेजेन्ट गर्नुभएको के छ भन्दाखेरि फाइनेन्सियल एसेट्स, धन सम्पत्तिहरू, फिजिकल भौतिक संरचनाहरू, त्यस्तै स्वास्थ्य र सरसफाइहरूको बारेमा उहाँको अध्ययनले राम्रो पाएको छ। त्यो टेबल पनि तपाईँले देख्दै हुनुहुन्छ। र सबसे अहम भूमिका भनेको पोल्ट्री क्षेत्रले चाहिँ कसरी एउटा घर परिवारलाई प्रभाव पारेको हुन्छ भनेर उहाँले तालिका प्रस्तुत गर्नुभएको छ र सबै समग्रमा राम्रो पाउनुभएको छ। र अर्को भनेको रोगसँग सम्बन्धित चाहिँ घटेको यानि कि राम्रो उल्लेख गर्नुभएको छ। त्यस्तै समस्याहरूको पनि उहाँले ऱ्याङ्किङ गर्नुभएको छ। 60वटा घर परिवार को समस्याहरू के के रहेको छ, विशेष गरेर मार्केटिङ र व्यवस्थापन भनेर भनिएको छ। र अन्य भनेको सामाजिक त्यस्तै आर्थिक समस्याहरू भइ नै हाल्यो। तपाईँहरूलाई आजको भिडियो के कस्तो लाग्यो, कुनै पनि सल्लाह सुझाव छ भने लेख्न नभुल्नुहोला। आजको यस भिडियोमा मैले तपाईँहरूलाई एउटा रिसर्च प्रस्तुत गरेको छु होइन। कुखुरा पालनले कसरी योगदान गरिरहेको हुन्छ घर परिवार वा समाज वा राष्ट्रमा भनेर यो कुरा जान्नुभएको छ। र कुनै पनि जिज्ञासा छ भने तपाईँले कमेन्ट लेख्न सक्नुहुनेछ। अन्य भिडियोहरू पोल्ट्रीसँग रिलेटेड भिडियोहरू, त्यस्तै ह्याचरी मेसिन, सुकुटी मेसिन जन्य भिडियोहरू हामीले प्रस्तुत गरिरहेका हुन्छौँ यस च्यानलमा। र तपाईँलाई कुनै पनि परामर्श लिनुपर्ने छ भने डाइरेक्ट कल गर्न सक्नुहुनेछ। स्क्रिनमा देखाइएको नम्बरमा तपाईँले कल गर्न सक्नुहुनेछ र ह्याचरी मेसिन, सुकुटी मेसिनहरू तथा पार्ट्सहरू र परामर्श सँगसँगै सेवा पनि लिन सक्नुहुनेछ। र भिजिट गर्न चाहनुहुन्छ भने अभिराम एग्रोटेकको गुगल म्यापमा पनि अभिराम एग्रोटेक भनेर सर्च गर्नुभयो भने पाउनुहुनेछ र ती लोकेसनहरू पनि हामीले डिस्क्रिप्सनमा राख्नेछौँ, ती डिस्क्रिप्सन पनि चेक गर्न सक्नुहुनेछ। र आजको भिडियो यति नै प्रस्तुत गर्दै हामी बिदा हुन्छौँ। तपाईँहरू माझबाट आज यतिमै भेट मार्छौँ। भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।